चाहिँ कुन हौ? हेलो सेवा, welcome छ सम्पूर्णमा। अहिले चाहिँ हामी यो सुनसरी जिल्ला यो कति 64 बिघा भन्छ रासाताल आसपास क्षेत्रमा छ। यो चाहिँ रासाताल एरिया, एकदमै राम्रो पिकनिक स्पट, घुम्ने स्पट है। यो चाहिँ धरानको चौकीबारी 19 नम्बर हरियालीदेखि सिधै ओह्रालो एउटा कच्ची बाटो हुँदै झर्नुपर्छ यो धरानबाट आउँदा चाहिँ। र हामी चाहिँ अहिले धरानबाट आएको। यो विशेष हाम्रो समीर मामा हुनुहुन्छ यहाँ, उहाँले चाहिँ फिसिङ गर्दै हुनुहुँदो रहेछ आज र यहाँ निम्तो दिनुभएको थियो र हामी यहाँ सुरेश राई र म चाहिँ भर्खर यहाँ ताल आसपास आइपुगेको छौँ र आधी केजी जस्तो चाहिँ उहाँहरूले माछा चाहिँ पारिसक्नु भएको रहेछ, सानो सानो प्रजातिको। सो let's see. यस्तो राम्रो स्ट्रक्चरहरू छ है त यो जस हिँड्ने बाटो, यो एउटा कनेक्टर ब्रिज जस्तो, जस्तै यो चाइनिज फिल्म ड्रामाहरूतिर देखिन्छ। उनीहरूको चाहिँ अर्कै गोलो स्टाइलको हुन्छ, यो चाहिँ नेपाली स्टाइलको छ। यो तालहरू, ताल एरिया एकदमै भव्य छ। अनि यहाँ चाहिँ माछाहरू रहेछ। माछाहरूको फिसिङ चार्ज चाहिँ 300 रुपियाँ एउटा रडको 300 रुपियाँ हो। यो पर एउटा मन्दिर बन्दै रहेछ। यहाँ उहाँहरू चाहिँ तिनजना हुनुहुन्छ। तिनजनाको चाहिँ चार्ज फेरि 600 रुपियाँ रहेछ। तिनजनामा एकजनाको चार्ज चाहिँ फ्री हुने रहेछ। यता चाहिँ हाम्रो समीर मामा बल्छी खेल्दै हुनुहुन्छ, उहाँसँगै अरू दुईजना पनि हुनुहुन्छ भाइहरू। यसो यहाँ उहाँको सायद माछा परेन जस्तो छ अहिले चाहिँ।
खालि यत्रो बाँध्नु
अनि एकदमै राम्रो छ यहाँ, चराचुरुङ्गीहरू कराएको सुन्दाखेरि एकदमै रमाइलो छ।
के मजाले चारो छ, गाह्रो छ।
भर्खरै चारो चाहिँ माछाले खाएर नपरेको हुनाले चारो यहाँ बनाउँदै हुनुहुन्छ। यो चाहिँ माछाको चारो रहेछ है। मामा के के मिक्स छ अरे यो?
अन्डा, कुखुराको दाना, मैदा, सबै
सबै ढुट्टाकै? यो चाहिँ कसरी ढुटाउनु अब यो अहिले भर्खर ल्याएको?
त्यो त मुछ्ने हो, मुछेर डुब्ने।
ए पानीको मिक्सचर गर्ने मुछ्ने। यहाँ पर रातो छ है मामाले फालेको जाल चाहिँ। यहाँबाट झन्डै कति हो, 50 मिटर पर हो क्या हो।
अनि अहिले अनि सरेर सरेर पर पुग्यो नि यता सर्दिएको।
रड चाहिँ आफै ल्याउनु पर्छ कि? रड चाहिँ आफै ल्याउनु?
अनि रड आफै ल्याउनु, यो रड मैसँग छ नि।
हो
घन्टी चाहिँ कहाँ हो?
यहीँ बजेको।
ए
ल thank you है त। कुन हो तर टाइप चाहिँ
तिनवटा गएको थियो, त्यो मेरोमा जोतमा निक्लेको क्या, त्यो के आयो भन्छ नि मेरो भएको चाहिँ मलाई हेरेर। आया यत्रो यत्रो कहिले भेला पार्नु है,
ब्रिडिङ गर्नु नि, ब्रिडिङ घरमा।
पक्रिलाई पनि जान्छ नि कति त, कति खान्छ पनि कति पक्का हो।
पक्का हो, बोतलहरू त आउँदैन नि।
होइन योचोटि त छ 100 छ।
कहाँ कहाँ पुऱ्याइसक्यो त, डुबाइसक्यो।
ल है ल ल है परमेश्वर, धामीहरूले भने जस्तो हो रहेछ।
ले।
ल अब चाहिँ पत्याएँ मैले।
छ क्या छ ला है उम्क्यो के हो होइन, तिनचोटिमा त अनि राँगा नि छिनिन्छ भन्छ नि त खासमा, उखान अनुसार त हुनु पऱ्यो नि।
राग होइन यो चाहिँ
डुब्यो होइन केटा, तेरो हात जस्तै चारो।
के ए
योचोटि चाहिँ चारो खाइसक्नु भ्याएको थिएन।
नाकबाट निस्किँदो रहेछ होइन पुरै।
त्यो त कता कता अड्किन्छ जता
यसलाई ठुलो भन्नु कि सानो भन्नु?
एक मुठीको
ओइ के गीत गरेको यहाँ मेरो हातमा।
भर्खर परेको उफ्रिँदै रहेछ।
गएन छ। कतिवटा 8-10वटा त पुग्यो क्या हो, तर सानो सानो रहेछ।
पापै लाग्छ होला है।
खै पापै लाग्यो कि के लाग्यो लाग्यो। हामीलाई भन्दा चाहिँ मामालाई धेरै लाग्छ,
के चाहिँ
पाप लाग्छ होला भन्दैछ यहाँ।
10वटा चाहिँ रहेछ।
कहाँ पारी? पारी? ऊ त्यहाँ छ।
यो ठुलो चाहिँ कुन हौ?
त्यही चाहिँ कोत्रे हो। यो चाहिँ डिक्कीमै राख्छु ल।
कोत्रे। यो कति 2 घन्टाको कि 3 घन्टा?
उता झोला।
यो माछा
होइन 3 घन्टा कि कति घन्टाको?
3 घन्टा बेसी भयो बेसी भयो नि।
तपाईँहरू आएको 3 घन्टा। 3 घन्टामा म यहाँ अब मेरो मेसिनले जस्तो 1 केजी त छ कि क्या, झन्डै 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 1 केजी रहेछ। अब यो ठाउँबाट चाहिँ थापेन अरे ऊ पारी जाने घाम लाग्ने ठाउँमा चाहिँ जाने सल्लाह हुँदैछ है त।
कतै छ अरे।
ओइ चाबीले त
त्यही छ ऊ डिक्की।
अहिले चाहिँ हामी यो हुवारीपट्टि अघि त्यो पारी थियौँ। अनि साँझ पनि परिसक्यो है, दिन यस्तो छ, अलिअलि घाम चाहिँ लागिरहेको छ। यो साइडमा आएको छौँ हामी चाहिँ भर्खरै। यो चाहिँ नयाँ यो के अरे के भन्छ यसलाई, जुगाड, GIY पनि भन्छ। ल चाहिँ एकदमै अर्ग्यानिक खालको। खोइ कहाँ छ यसको? ए उतै रहेछ होइन, रेड कलरको। तिनजनामा यहाँ अब कसको कसको सुरुमा पर्छ है त? मामाको परे जस्तो छ।
खोइ उहाँ छ
गर्नु छोड है। अनि अल्छी लागेर यस्तो चाहिँ ताल चाहिँ यही हो।
पारी नै
परेको हो।
कहाँ हाल्नु यो चाहिँ अब? त्यही छ त नि।
स्टार्टर दिने जस्तो रहेछ बिहातिर, रोस्ट गरेर दिन्छ नि।
मेरोमा चारो छैन।
अन्तिम बिदाई।
के हो साइनिङ छ त हौ।
कतिखेर आएर बसेको रहेछ।
अन्तिम सिद्रा यो चाहिँ उहाँको यो चाहिँ।
माया लाग्दो परेको लास्टको त झन् झन्।
यो सबै एक एक एकै ठाउँमा राख्छु ल दाइ, एकै ठाउँमा राख्छु ल यिनीहरू।
ल है अहिले चाहिँ बेलुकाको 7 बजिसक्यो, लगभग 7:30 भइसक्यो होला। अब चाहिँ प्याकअप